नमस्कार, रेडियो इजलासमा म अधिवक्ता बसन्त गौतमको यहाँहरूलाई हार्दिक स्वागत छ। रेडियो कृष्णसार एफएम 94 मेगाहर्जबाट प्रत्येक हप्ताको बुधबार बिहान 7 बजेदेखि 8 बजेसम्म प्रसारण हुने रेडियो इजलासमा हामी कानुन, न्याय र मानवाधिकारका विषयमा बहस गर्दछौँ। आजको रेडियो इजलासमा हामी मानवाधिकारको संरक्षण, कानुनी शासन र शान्ति सुरक्षा र पीडितको न्यायमा नेपाल प्रहरीको भूमिकाका विषयमा बहस गर्न गइरहेका छौँ। बहसका लागि रेडियो इजलासमा उपस्थित भइसक्नु भएको छ जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी प्रमुख प्रहरी उपरीक्षक तुलबहादुर कार्की। नेपाल प्रहरीको शान्ति सुरक्षा कायम गर्ने, पीडितको न्याय र जीवज्यानको सुरक्षा गर्ने लगायतका कार्यहरू पर्दछन्। हालै बाँके जिल्ला प्रहरी कार्यालय बाँकेको कमान सम्हाल्नुभएका तुलबहादुर कार्कीसँग आज हामीले व्यावसायिकताको कसीमा नेपाल प्रहरीको भूमिका, नागरिक अधिकार संरक्षणमा खेल्नुपर्ने भूमिका र यसैगरी प्रहरी प्रमुखका नयाँ कार्ययोजना, कार्यान्वयनका चुनौती र सुधारका पक्षहरूका सवालमा बहस गर्न गइरहेका छौँ। बहसमा उपस्थित भइसक्नु भएको छ जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी प्रमुख प्रहरी उपरीक्षक तुलबहादुर कार्की। कार्की सर, रेडियो इजलासमा यहाँलाई हार्दिक स्वागत छ।
Thank you.
यहाँलाई सर्वप्रथम त रेडियो इजलासको तर्फबाट सफल कार्यकालको शुभकामना पनि दिन चाहन्छौँ।
त्यसको लागि धन्यवाद व्यक्त गर्न चाहन्छु।
हजुर, आदरणीय श्रोताहरू, आज रामनवमीको अवसरमा यहाँहरूलाई रेडियो इजलासको तर्फबाट सुख, शान्ति, समृद्धि, न्यायपूर्ण समाज, कानुनी शासन स्थापना, नागरिक अधिकारको संरक्षण होस् भन्ने कामना पनि गर्न चाहन्छौँ। यसो अब हामी अलिकति व्यक्तिगत कुराकानीबाट सुरुवात गरौँ।
प्लिज।
यहाँको घर, यहाँको शैक्षिक पृष्ठभूमि र जागिरमा सुरुवात गरेको कति भयो, अलिकति त्यताबाट सुरुवात गरौँ।
मेरो घर चाहिँ स्याङ्जा हो। हाल हामी पोखरा बस्छौँ।
हजुर।
र म 2056 सालको इन्सपेक्टरमा भर्ना हो।
हजुर।
र अहिले करिब करिब 24 वर्ष यसैमा म बिताइरहेको छु।
हजुर।
र म साइन्सको विद्यार्थी हो।
हजुर हजुर।
अब लामो त्यस्तो ठुलो पृष्ठभूमि चाहिँ छैन, यति नै भन्दा उपयुक्त होला।
हजुर, यहाँलाई लागेको थियो जसो साइन्सको विद्यार्थी प्रहरी सेवामा लाग्छु भन्ने लागेको थियो अध्ययनको क्रममा?
त्यति बेलाको अवस्था कस्तो थियो भने कि त वैदेशिक रोजगार थियो कि त सरकारी रोजगारी नै होस् भन्ने थियो।
हजुर।
हामी चाहिँ खासै वैदेशिक रोजगार चाहिँ मेरो लागि चाहिँ त्यति सुइटेबल थिएन।
हजुर।
अनि सरकारी अधिकृत लेभलको कुनै पनि भए हुन्छ, ठिक छ, जानुपर्छ भन्ने थियो हाम्रो चाहिँ माहौल चाहिँ।
हजुर। हजुर।
त्यही अनुसार मैले यता दिएँ, अब त्यो निस्क्यो पनि। अब त्यसैलाई निरन्तरता दिएको छ। अब यहाँको उतार चढावका बिच पनि
हजुर, यो पाल्पा स्याङ्जा सरकारी निकायमा चाहिँ जागिर खाने अलिक बेसी नै देखिन्छ होइन? यहाँ चाहिँ निजामतीमा नगएर प्रहरी सेवामै अथवा गाउँको त्यो माहौल थियो अथवा कसरी प्रवेश गर्नुभयो?
होइन, हामी चाहिँ लाउरे फ्यामिलीको मान्छे, अनि निजामतीतिर दिएको हो, ननिस्क्यो हो, तर यता चाहिँ दिँदा निस्क्यो, यही नै स्विट लाग्यो।
हजुर हजुर। भनेपछि प्रहरी निरीक्षकबाट सुरुवात गर्नुभयो।
हजुर।
अहिले आफैले आफैलाई मूल्याङ्कन गर्दा भनौँ न, आफ्नो पेसाप्रति कतिको सन्तुष्टि हुनुहुन्छ?
होइन, यो पेसाका सेवा शर्तहरू म पालन गर्छु भनेर कसम खाएर आएपछि यसप्रति गद्दारी गर्नुपर्ने, गुनासो राख्नुपर्ने केही पनि छैन।
हजुर।
यसको अब स्तर उन्नति गर्नुपर्ने, वृद्धि गर्नुपर्ने, आगामी दिनहरूमा राम्रो गर्नुपर्ने, विगतमा भएका कमी कमजोरी नदोहोऱ्याउने कुरा सन्दर्भमा चाहिँ त्यो गुनासोभन्दा पनि यसलाई कसरी सस्टेन र डेभलपमेन्ट गर्ने भन्ने कुरा हो।
हजुर।
खासै मेरो चाहिँ छैन। योभन्दा पहिला नि मैले यो यही भनेको थिएँ।
हजुर।
मैले मेरो सहकर्मी, मेरो सबर्डिनेट साथीहरूलाई के भन्छु भने यो चाहिँ अब मलाई पनि जबरजस्ती कसैले राखेको पनि होइन, अब राख्ने होला नि छैन।
हजुर। हजुर।
र मैले यो कुनै पनि बेलामा मैले छोड्न सक्छु सहज तरिकाले, तर कुनै खालको आरोप प्रत्यारोपको बिचबाट अथवा कसैको त्यस्तो अनएक्सपेक्टेड बहिर्गमन भन्दा आफैले छोड्न पनि सकिन्छ।
हजुर।
त्यसैले त्योमा हाम्रोभन्दा एकदम लो लेभलमा पनि जीवन उपार्जन गर्ने र खुसी राजी खुसीका साथ गरिराख्नु भएको छ।
हजुर।
त्यसैले यसमा केही नै गुनासो छैन मलाई चाहिँ।
भनेपछि आफ्नो पेसामा इन्जोय गरिरहनु भएको छ, कतिको सन्तुष्टि हुनुहुन्छ?
म चाहिँ खुसी नै छु, त्यस्तो बेखुसी छैन। म एकदम के तलै पर्दा पनि मैले कहिले पनि गुनासो चाहिँ राखिनँ।
हजुर, कार्य सम्पादनको हिसाबले आफूले आफ्नो पदको पदीय काम कारबाहीलाई मूल्याङ्कन गर्नुपर्दा कसरी लिनु भएको छ? एउटा सफल छु अथवा आफ्नो पदीय जिम्मेवारी वहन गरेको छु, कसरी हेर्नु भएको छ?
यो चाहिँ कस्तो रहेछ भने हजुरको यो आफैले आफैको मूल्याङ्कन गर्नुभन्दा पनि पब्लिकले आफू बस्दाखेरि कसरी मूल्याङ्कन गर्छ एउटा हुँदो रहेछ।
हजुर।
दोस्रो चाहिँ हामी एकदम हाइरार्की पावर हायरार्की भएको कारणले ठ्याक्क आफूले भनेको चाहिँ गर्न अप्ठ्यारो हुन्छ हजुरको। अब हामी प्रधानमन्त्री, गृह मन्त्रालय, गृह मन्त्रालय अन्तर्गतको प्रहरी हेडक्वार्टर, त्यसको आफ्नै संरचनाहरू छन्, आफ्नै रिपोर्टिङ सिस्टमहरू छन्, आफ्नै नीति कार्यक्रमहरू छन्, त्यसलाई कार्यान्वयन गर्ने हो। छुट्टै एउटा एसपीले अथवा छुट्टै एउटा कुनै दर्जाले ऊ व्यक्तिगत रूपमा गरे बाहेक हामी सङ्गठनको मूलधार र मूल मर्मभन्दा तलमाथि गर्न सक्दैनौँ। र त्यसलाई कति प्रभावकारी गऱ्यौँ भन्ने कुरा चाहिँ त्यो समग्र सिस्टमले काम गर्दाखेरि एसपीको नि काम हुन्छ, समग्र सिस्टमले काम गरेन भने एसपीको नि काम हुँदैन। त्यसैले त्यो हिरोइजम भन्नु भन्दा पनि सिस्टमलाई संस्थागत गर्न अब अझै प्रभावकारी गर्न नसकेको चाहिँ अवस्था हो।
भनेपछि एउटा संस्थागत रूपमै एउटा होल प्रहरी सङ्गठनको काममा चाहिँ त्यसले प्रभाव पार्छ भन्नु। तर पनि एउटा ड्राइभरले कसरी गाडी हाँकेको छ, त्यसले गन्तव्यमा कसरी पुर्याउँछ भन्ने पनि त अर्थ राख्छ होला नि त।
होइन, त्यो त गाडी कस्तो छ नि त्यसले पनि फरक पर्छ। जस्तै कुन टाइममा गयो होइन, सेफमा जानु एउटा सबभन्दा राम्रो कुरा हो, तर स्पिडमा टाइममा पुग्यो कि पुगेन भने अनुसारको काम व्यवहार गरे गरेन त्यो फेरि छुट्टै कुरा हजुर। त्यसैले
भनेपछि हजुरले गाडी चलाउँदा भनौँ प्रहरी सङ्गठनमा गाडी कन्डिसनकै छ, आफूलाई भनौँ न आफूले कामप्रति इन्जोय गर्नु पर्दाखेरि मैले यतिसम्म गर्न सक्थेँ, अब यति गरेँ, यति काममा चाहिँ सन्तुष्ट छु भन्ने त्यस्तो
होइन? नेपालका सबै संरचनाहरू ठिक ढङ्गले गएको भए अब हाम्रो अवस्था अर्कै हुन्थ्यो।
हजुर।
ठिक ढङ्गले गएनन् कि भन्ने अहिले सबैको छ र यो विषयमा छलफल नै हामी कमै गर्छौँ। सरकार भएपछि, सरकारमा भइसकेपछि त्यस्तो कुराहरू बोल्नुहुन्न भन्दा पनि सुधारका कुराहरू पनि ल्याउन अलि आवश्यक छ र हामी हिचकिचाउँछौँ।
आवश्यक छ।
काहीँ सुधारका कुरा ल्याउँदाखेरि व्यक्तिगत रूपमा आएको कारणले संस्थागत हुँदैन, अनि त्यो व्यक्ति जाँदाखेरि त्यो कुरा चाहिँ रहँदैन। नराम्रो कुरा चाहिँ एडप्टेड हुँदो रहेछ, राम्रो कुरालाई चाहिँ निरन्तरता दिन अर्को मान्छे इच्छुक भएन भने गाह्रो हुँदो रहेछ। अहिलेको हाम्रो संरचनाहरूको अवस्था, हाम्रो फङ्सनिङ अवस्था चाहिँ त्यस्तो लाग्छ मेरो विचार, यो व्यक्तिगत विचार हो मेरो।
हजुर, अब व्यावसायिक कुरातर्फ लागौँ एसपी साहब। जस्तो यहाँ भर्खरै कति 15 दिन पनि भएको छैन है, सातौँ दिन एक हप्तामा हामी कुराकानी गर्दैछौँ।
यो सातौँ दिन,
बाँके जिल्ला अलि संवेदनशील सुरक्षाको हिसाबले, सामाजिक सद्भावको हिसाबले, अन्य हिसाबले चाहिँ अलि संवेदन जिल्लाकै रूपमा हेरिन्छ। यस्तो जिल्लाको कमान्ड गरिरहँदा यहाँको वस्तुस्थितिको बारेमा यहाँ कतिको जानकारी हुनुहुन्छ?
म चाहिँ सुरुमा सङ्कटकालमा बसेको त्यो परिस्थिति एउटा थियो हजुरको।
पहिला पनि बस्नुभयो, हजुर।
अनि यो बिचको अब गणतन्त्र हुँदै अहिलेको अवस्थामा आइसकेका छौँ, धेरै चेन्जहरू भएको छ। तर एउटै कुरा हो कि यहाँको हिजो हामी इन्सपेक्टर भएर आउँदा पनि बोर्डरकै समस्या थियो, अहिले पनि बोर्डरकै समस्या छ। त्योबाट हामी बाहिर छैनौँ र हाम्रो वारिपारीको धेरै लेनादेनादेखि लिएर सबै कुरा भएको कारणले त्यसलाई चाहिँ रेगुलर गर्न नसके, अब देशभरि गर्न नसकेकोमा यहाँ पनि गर्न सकिएको छैन, त्यो चाहिँ छ। तर अब यहाँको पूर्वाधारको विकासको हिसाबले, संरचनागत विकासको हिसाबले चाहिँ केही परिवर्तन अवश्य नै भएको छ। तर त्यसलाई चाहिँ प्रयोग गर्ने र त्यसलाई मेन्टेन गर्ने सन्दर्भ चाहिँ हामी चुकेका छौँ। जस्तै हिजो एउटा सुर्खेत रोडमा एउटा गाडी आउँदाखेरि अर्को मोटरसाइकल साइड लाउनु पर्थ्यो भने आज ठुलो बाटो छ, फुटपाथ पनि छ, तर हामी फुटपाथ युज गर्दैनौँ होइन, डस्टबिन राखिदिएको छ, डस्टबिनमा हामी फोहोर फाल्दैनौँ। यस्तो कुरा चाहिँ अब यो सामान्य कुरामा पनि हामीले सुधार्न सकेका छैनौँ। त्यो कति संस्थागत होला, कति व्यक्तिगत होला, त्यो चाहिँ फरक कुरा हो।
हजुर, जस्तो बाँकेकोमा आएर कमान्ड सम्हालिरहँदा यहाँको वस्तुस्थिति कस्तो रहेछ भनौँ, यहाँको चाहिँ सुरक्षा अवस्था, अन्य अन्य कुराहरू, अपराधको प्रकृति, यसको समग्रतामा बाँकेको अहिलेको शान्ति सुरक्षाको अवस्था कस्तो पाउनु भएको छ?
अहिले अब सुरक्षा समितिको मिटिङ बसेको थियो, सामान्य भन्ने आएको छ। मैले धेरै राम्रोसँग त अध्ययन गर्न पाएको छैन, ब्रिफ पनि भएको छैन।
हजुर।
अब अहिले नर्मल्ली चल्दा चल्दै पनि केही समस्याहरू हामी कहाँ छन्।
हजुर।
जस्तै अब चोरी निकासीको, ड्रग्सको, वेश्यावृत्तिको, जुवातासको, यी कुराहरू चाहिँ अहिलेका समसामयिक रूपमा आएका हुन् भने अब सामाजिक सन्दर्भमा भन्दाखेरि धार्मिक कसैको कार्यक्रम गर्यो अर्कोले के गरिदिन्छ कि भन्ने जगजग हुनुपर्ने, एउटा मान्छेले अर्को मान्छेलाई अब धार्मिक भन्दा नि मानवीयता रूपमा हेर्न सक्नु र त्यो खालको स्कुलिङ हामीले गर्न सकियो भने त्यो त्यसमा धेरै ठुलो उतार चढाव ल्याउनु पर्ने, फन्डामेन्टल्ली जानुपर्ने त केही देख्थिनँ मैले।
हजुर, हजुर हजुर
र अहिलेसम्म उहाँहरूको सदाशयता सद्भावले नै यत्तिको भएको हो र यसलाई चाहिँ हामीले अरू थप के गर्न सकिन्छ र के गर्दा उपयुक्त हुन्छ भन्ने चाहिँ सोच्नुपर्छ, विचार गर्नुपर्छ।
हजुर हजुर, यहाँले अब शान्ति सुरक्षाको अवस्था सामान्य छ भन्ने रिपोर्टिङ आएको कुरा गर्नुभयो। जस्तो अपराधको प्रकृतिका हिसाबले हेर्दाखेरि बाँकेमा चाहिँ कस्ता कस्ता खालका अपराधहरू घट्दा रहेछन्?
अहिले सबैको मुखमा चाहिँ ड्रग्सकै कुरा आएको छ।
हजुर
ड्रग्सको कुरा आएको छ, अल्कोहलको कुरा आएको छ, वेश्यावृत्तिको कुरा आएको छ, चोरी निकासीको कुराहरू आएको छ र कतिपय अब प्रहरीले पक्षपातपूर्ण व्यवहार गरे कि भन्ने खालको कुरा एउटा आएछ भने
हजुर, यौनजन्य अपराधका कुराहरू पनि हजुर,
हजुर त्यो पनि छ। अनि अब बालबालिका संरक्षणको लागि बालगृहहरू सम्बन्धी केही समस्याहरू भएको हाम्रो त्यो आन्तरिक पनि होला, बाह्य पनि होला।
बाल सुधार गृहमा भएको समस्या। हजुर हजुर
अनि केही कुरा कस्तो छ भने यो चाहिँ मैले भनेपछि गरिदिनु पर्यो भन्ने खालको एक खालको आग्रह पूर्वाग्रह पनि हुँदो रहेछ।
हजुर हजुर
त्यो आग्रह पूर्वाग्रह कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने टेबलमा भएसम्म ठिक थियो, कार्यालयमा भएसम्म ठिक थियो, त्यो सडकमा गइदिँदो रहेछ।
हजुर
त्यसले गर्दा पनि सानो कुरा चाहिँ सानो छ, तर चाहिँ त्यसले चाहिँ मार्केट चाहिँ ठुलो लिने र इस्यु बन्ने कुरा हुँदो रहेछ।
हजुर
अब त्यसलाई चाहिँ हामीले चाहिँ ध्यान दिनुपर्छ।
हजुर, यहाँले भनिहाल्नुभयो जस्तो लागु औषध र मानव बेचबिखनको एउटा ट्रान्जिटको रूपमा पनि बाँकेलाई लिइन्छ होइन। यहाँदेखि पहाडी जिल्ला जुम्ला, दैलेख लगायतका रुकुमसम्म पनि लागु औषध यही मार्ग हुँदै गएको भन्ने कुराहरू त्यहाँ पक्राउ परेका घटनाहरूले पनि देखिया छ। त्यस्तै गरेर मानव बेचबिखनलाई पनि यसमा नाकाको रूपमा यसमा प्रयोग गरेको कुराहरू आइरहँदा यहाँले प्रहरी प्रमुखको कमान्ड सम्हालिरहँदा यस्ता कुराहरू विशेष गरेर लागु औषध, मानव बेचबिखन र यो नाकाबाट हुने तस्करी रोकथामका लागि यहाँको योजना केही छ, केही बनिसकेका छ अथवा बन्ने क्रममा छ?
म सबैलाई म एउटा अनुरोध के गर्छु भने विगतमा प्रहरीकै संलग्नता यस्तो उस्तो भन्ने खालको थियो। त्यसमा पहिलो चाहिँ मैले हाम्रो आन्तरिक रूपमै सुदृढीकरण र शुद्धिकरण गर्नुपर्छ, त्यो चाहिँ म गर्नेछु भनेर वचनबद्धता व्यक्त गर्न चाहन्छु।
हजुर
र आम श्रोतालाई के अनुरोध गर्छु भने त्यस्तो भए गरेको छ भने यहाँहरूले सूचना दिनको लागि म अनुरोध गर्दछु। र अब बोर्डरमा हामीले इन्टिग्रेटेड रूपमा गर्ने भएको कारणले त्यसको केही हिस्सा चाहिँ नेपाल प्रहरीको नि हुन्छ, तर नेपाल प्रहरीको केही हिस्सा हो, बाँकी चाहिँ छोडिदिउँ भन्ने कुरा चाहिँ होइन।
हजुर हजुर
तर यहाँहरूले हामीलाई दिने सूचना, अब हाम्रो त बेसहरू सेटेलाइट युनिटहरू धेरै भएको कारणले, चौकीहरू धेरै भएको कारणले त्यहाँबाट नि फङ्सन होस् भन्ने चाहना हो।
हजुर
अब त्यो आन्तरिक रूपमा हामीले कति सुदृढ गर्न सक्छौँ र त्यसलाई निरन्तरता दिन सक्छौँ, त्यो दुईवटा कुरामा भर पर्छ।
हजुर
र अरू एजेन्सीसित हामीले कति सहकार्य गर्छौँ र उहाँहरूले पनि हामीप्रति कसरी सहकार्य गर्नुहुन्छ त्यसमा धेरै फरक पर्छ। त्योभन्दा नि मूल रूपमा चाहिँ पब्लिकले हामीलाई दिने इन्फर्मेसन र प्रहरीले गर्ने कारबाही, त्यो दुईवटा कुरामा नै भर पर्छ यो बोर्डर सेक्युरिटी अथवा क्राइम कन्ट्रोल गर्नको लागि।
हजुर हजुर, यसैमा कुरा गर्दाखेरि अब सीमाबाट हुने तस्करीका कुराहरू, अन्य अपराधका घटनाहरूमा चाहिँ कहिलेकाहीँ हामी सुन्ने गर्छौँ, अब क्लियर गर्नुहोला, यहाँले आन्तरिक शुद्धिकरणको कुरा पनि गर्नुभएको छ, प्रहरी कर्मचारीकै संलग्नता हुने भन्ने कुरा समाचारहरू पनि आउँछन्। त्यसै गरेर यतिका चेक जाँच हुँदै प्रहरीलाई छलेर कसरी त्यहाँ चाहिँ पहाडी जिल्लासम्म लागु औषध, अवैध सामानहरू पुग्छ, लाइन मिलाइन्छ लगायतका यी कुराहरू हामीले सुन्ने गर्छौँ होइन। अब यस्ता कुरालाई चाहिँ रोकथाम गर्नका लागि, आन्तरिक शुद्धिकरण गर्नका लागि जो प्रहरी अथवा जो श्रोताहरू अहिले कार्यक्रम सुनिरहनु भएको छ उहाँहरूको लागि यहाँको सन्देश के रहन्छ?
उहाँहरूले त हामीलाई इन्फर्मेसन दिनु पर्यो। त्यो इन्फर्मेसन कसरी दिनु पर्यो भने भेरिफाई गरेर दियो भने त्यसलाई फेरि भेरिफाई गर्नुपर्ने, साधन स्रोत लगाउनु पर्ने हुँदैन थियो।
हजुर
सत्य कुरा बोलिदियो राम्रो हुन्थ्यो।
हजुर
सत्य समाचार आयो भने त्यसमा कार्यान्वयन गर्न, काम गर्न सजिलो हुन्छ।
हजुर
र त्यो काम गरे गरेन भनेर मोनिटर पनि गरिदिनुपर्छ उहाँहरूले।
हजुर
त्यो काम गरे गरेन, पक्राउ गरे गरेन, पक्राउ गरेर कहाँ बुझायो, बुझायो कि बुझाएन, कति परिणाममा पक्राउ गरेको थियो, कति परिणाममा बुझायो, अनि त्यो के भयो भन्ने कुरा चाहिँ, अनि त्यसको रेकर्ड राखेको राखेन, यी कुराहरू चाहिँ सबै फलोअप पनि जनताले गर्नु जरुरी छ।
हजुर हजुर हजुर
त्योभन्दा नि सबैभन्दा राम्रो चाहिँ के हुन्छ भने जसको जिम्मा हो त्यसले त्यो काम गरे गरेन र किन गरेन भन्ने क्वेसन चाहिँ राइज गरिदिनु भने सबैभन्दा ठुलो कुरा हुन्छ। र अब यसलाई चाहिँ हामीले चाहिँ धेरै जस्तो के छ भने राजनीतिक कार्यक्रम, अरू कार्यक्रमहरूले धार्मिक कार्यक्रमहरूमा धेरै पुलिसहरू, प्रशासनिक मान्छेहरू लगाउनु पर्ने, जुट्नु पर्ने, खटाउनु पर्ने अवस्था छ। त्यो अवस्थालाई पनि अझै कम गर, त्यता यताकोलाई नि सौहार्दपूर्ण वातावरणलाई पनि हामीले कन्टिन्युसन गर्ने र जनताबाट आउने सूचनालाई पनि हामीले प्रोपर तरिकाले प्रयोग गर्ने र प्रोपर तरिकाले त्यसलाई कार्यान्वयन गरिदिएको खण्डमा चाहिँ यो रोकिन्छ। र यो खालि पुलिसको काम हो, कुनै फोरममा अथवा कार्यक्रममा उठाउने इस्यु होइन। यो हाम्रो जीवन पद्धति हो र यसले हामीलाई बिगारेको छ र यसबाट राज्यले कुनै पनि गति प्राप्त गर्न सक्दैन र त्यो हाम्रोलाई हानिकारक छ भन्ने कुरा चाहिँ हामीले बुझेछौँ भने त्यसलाई, त्यो हानिकारक कुरालाई इस्युको रूपमा होइन कि समाधानको रूपमा उठाउँ र सहकार्य गरौँ भन्ने नै अनुरोध गर्छु म चाहिँ।
हजुर, यसमा चाहिँ अलिकति विगतको कुराहरू उठाउँ एसपी साहब, जस्तो बाल सुधार गृह लगायतकामा चाहिँ त्यहाँ चाहिँ लागु औषध त्यहीँका भित्रिने, प्रहरी कर्मचारीकै त्यहीँ सँगै बसेर मदिरा सेवन गर्ने, ताकि चाहिँ बालकहरू त्यहाँ कानुनमा विवादमा भएकोले नटर्ने र घटनाहरू पनि घट्ने कुराहरू, तोडफोड, हिंसा र एकजनाको ज्यान जाने समेत गत असोजको 4 गते भएको थियो, होइन? ती घटनाहरू फेरि पुसको 15 गते नौबस्ताको बाल सुधार गृहमा पनि 12 जना बालकहरू भागे। त्यहाँ चाहिँ सुरक्षा चुनौती, एक आपसको झडपका घटनाहरू पनि भइरहेछन्। यस्ता कुराहरूलाई रोकथामका लागि यहाँको कतिको ध्यान पुग्छ यसको व्यवस्थापनको लागि?
अब त्यसमा हाम्रो प्रत्यक्ष संलग्नै छ। अब के आन्तरिक म्यानेजमेन्टका केही कुराहरू, सुरक्षाका केही कुराहरू र उहाँहरूलाई हाम्रो के अनुरोध हो भने हाम्रो ट्रेन्ड म्यान पावर नभएको कारणले एउटा समस्या त्यो हो। अर्को कुरा कस्तो भने सङ्ख्या हामीलाई जति प्रहरी चाहिनु पर्ने त्यति सङ्ख्या छैन। यो बाल सुधार गृहको छुट्टै दरबन्दी पनि होइन। अब त्यो नहुँदा नहुँदै पनि दुईटा बाल सुधार गृहहरू हामीले सञ्चालनमा ल्याएका छौँ। 18वटा अस्थायी प्रहरी पोस्टहरू सञ्चालनमा ल्याएका छौँ। त्यसमा पनि फेरि केही सङ्ख्या चाहिँ हाम्रो चाहिँ 10% जति खाली हुन्छ हजुर चाहिँ। अनि एउटा म्यान पावर नपुग्नु, दोस्रो भएको म्यान पावर पनि ट्रेन नहुनु, तेस्रो चाहिँ तपाईँलाई यहाँ नियन्त्रणमा राखेको हो तर सुधार्न राखेको हो, तपाईँलाई कष्ट दुःख दिन राखेको होइन। यी तपाईँका फेसिलिटी हुन्, यी कुराहरू तपाईँले प्रावधान पुरा गर्नुभयो भने तपाईँको यसलाई यो जुन यहाँको बसाइ छ त्यसको अवधि पनि कम हुन्छ। चालचलन व्यवहार राम्रो गरौँ अनि सुधार्न तपाईँले राखेको यी अवसरहरू छन् भनेर हामीले ब्रिफ गर्न नि सकेनौँ। अब बुझ्नेले नै बुझाउन नि सकिएन होला, बुझ्नेले नि बुझ्ने इन्ट्रेस्ट राखेन होला, तर इन्ट्रेस्ट नराखेको कुरालाई चाहिँ कसरी बुझाउन सकिन्छ भन्ने विकल्प पनि खोजिएन कि।
हजुर।
अब खोज्नुपर्छ कि, अब खोज्नु पर्दाखेरि पुलिसले के गरिस् भन्नुभन्दा पनि त्यो 8 क्लास न्यूनतम शैक्षिक योग्यता 8 क्लास हुन्छ, त्यो 8 क्लास पास गरेर आएको प्रहरीले के कति तालिम गरे हुन्छ र त्यसलाई समाधान गर्छ, त्यसमा पनि भर पर्छ। त्यसैले हामी चाहिँ यसलाई चाहिँ सहकार्य अरू जस्तै बार हुनसक्छ, ह्युमन राइट हुनसक्छ अथवा सम्बन्धित त्यहाँको पालिका हुनसक्छ, उहाँहरूको सहकार्यमा उहाँहरूसित अब टेक्निकल सपोर्ट, फाइनेन्सियल सपोर्ट हुनसक्छ कतिपय सन्दर्भमा। र त्यो हिसाबले ती इन्टिग्रेटेड रूपमा हामी गयौँ भने चाहिँ ठिकै हुन्छ र गर्नुपर्छ। र मलाई त त्यही अनुसार जानुपर्छ, यो सफ्ट एप्रोचबाटै जानुपर्छ। त्यो अब ठुलो पर्खाल बनाएर धेरै पुलिस थपेर हतियार थप्नुभन्दा पनि सफ्ट एप्रोच नै
राख्नुपर्छ, त्यतातिर यहाँको ध्यान जान्छ। हजुर, अब शान्ति सुरक्षाका कुराहरू, अमन चयनका कुराहरूमा चाहिँ विगतमा धेरै कुराहरू बाँकेमा बिग्रियो भन्ने कुराहरू पनि आयो, होइन? यहाँ आइसकेपछि जनताको, आम नागरिकको जीवज्यानको सुरक्षाको सवाल, जीव धनको संरक्षणको कुराहरू, त्यसै गरेर न्यायमा पहुँचका कुराहरू, सहज पहुँचका कुराहरूको लागि यहाँको विशेष योजना बनाइसक्नु भएको छ अथवा के के कुरामा चाहिँ सुधार गर्नुपर्छ भन्ने लाग्छ यहाँलाई?
मेरो एप्रोच चाहिँ के छ भने सकभर चौकीको कुरा चाहिँ इलाकामा, इलाकाको कुरा जिल्लामा नआओस् भन्ने नै हो।
हजुर।
एक कल फोन गरेर त्यहाँ उहाँहरूको समाधान हुन्छ भने हामी फोनै गरिदिने, अफिसमा ल्याएर समाधान हुन्छ भने मुद्दा दर्ता नगर्ने।
हजुर।
म त्यो स्थितिमा नै, त्यो एप्रोचमा नै हामी काम गर्छौँ। सकभर लोकल्ली जहाँ जुन स्पोट हो त्यही स्पोटमा जघन्य बाहेक अरू झै झगडाको कुराहरू, पानी कुलोका कुराहरू, वन पैदावारका सामान्य सामान्य कुराहरू जुन कुराहरू ल्याउनै पर्दैन तर हामी चाहिँ ल्याउँछौँ र फेरि हामी चाहिँ विभाजित हुन्छौँ, पक्ष र विपक्ष गर्छौँ।
हजुर हजुर
हो, त्यो स्थिति चाहिँ त्यहीँ लोकल लेभलमै समाधान होस् र लोकल लेभलमा यस्तो यस्तो राम्रो होस् कि हजुरको सबैको कुरा सुनियोस्, डिसिजन नहोस्, डिसिजन होइन कि कुरा सुनियोस्, त्यसपछि उहाँहरू आफैले के के छोड्दा र के के लिँदाखेरि सही र सहज हुन्छ त्यही अनुसार गरिदियोस्, जघन्य बाहेकको है, यो फेरि अन्यथा नजाओस्।
हजुर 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 हजुर
अब अहिले पनि हामी चाहिँ के सामान्य घटनालाई पनि एसपीले सुनिदिनु पर्ने अनि सामान्य कुरालाई पनि एसपीले पठाइदिनु पर्ने जुन छ त्यो होइन।
अनि
मेरो कर्मचारीहरू, मेरो सबर्डिनेट मित्रहरूलाई मेरो अनुरोध के हो भने तपाईँलाई त्यो जिम्मा दिएर पठाएको छ, तपाईँले गर्न पाउने अधिकारका कुराहरू त्यहाँ प्रयोग गरिदिनुहोस्, तर निष्पक्षता कायम राखिदिनुहोस्, सबै पक्षको सुनिदिनुहोस् र त्यो मान्छेलाई, त्यो पीडितलाई यहाँसम्म आउनुपर्ने भाडा, समय अनि अर्को कोही मान्छे खोज्नुपर्ने त्यो अवस्थाबाट हामी चाहिँ मुक्त हुनुपर्छ। र त्यसको लागि सबभन्दा पहिला त हामी नै सङ्गठित हुनु पर्यो, हामी नै रिसोर्सफुल हुनु पर्यो र हामी नै इन्ट्रेस्टेड र निष्पक्षता कायम गर्छु भन्ने एउटा भित्रैदेखि भावना आउनु पर्यो।
हजुर, यहाँले यो कुरा गरिरहँदा जस्तो अहिले न्यायिक समिति छ होइन, महिला सेल छ, त्योमा कतिपय देवानी प्रकृतिका मुद्दाहरू यहाँले उल्लेख गर्नुभयो होइन, कुला पानी सानातिना झैझगडाका कुराहरू मिलाउन सकिन्छ, तर यो प्रहरीको कार्यक्षेत्र बाहेकका पनि जति पनि मुद्दाहरू आउँछन् त्यसमा चाहिँ प्रतिशतको हिसाबले कस्तो रहेछ बाँकेमा चाहिँ, जुन अन्य निकायमा पनि जान सकिने थिए तर प्रहरीलाई नियमित काममा यस्ता खालका मुद्दा आएर कतिको असर पारेको पाउनुभयो?
प्रहरीमा अब एक त भनसुन पनि चल्छ भन्ने नै आउँदो रहेछ यहाँ, दोस्रो कुरा छिटो छरितो नै हुन्छ है, त्यो दुइटै कुरा छ हजुरको, छिटो छरितो हुन्छ भन्ने पनि छ, भनसुनले नै हुन्छ।
हजुर
कमसेकम कुनै पनि अफिस त स्पोर्टमा जाँदैन नि त हजुरको, प्रहरी मात्रै जाने त्यहाँ, प्रहरी स्पोर्टमै जाने भएकोले त्यसले देखाउँछ, देख्छ, हामीले देखाउन पाउँछौँ भन्ने खालले पनि अरू खालका, अरू प्रकृतिका खालका नि एक कल फोन गर्दै हुने कुरा नि कहाँ निवेदन लेख्ने भन्ने खालको कुराको कारणले हाम्रो यो चाहिँ बढेको पनि हो।
हजुर हजुर
अनि हामीलाई कस्तो लाग्छ भने अब हामीले चाहिँ हामीलाई तोकेको त हामीले गर्नै पर्छ, त्यो हामीले कसैलाई ऊ डेलिभर गर्ने ऊ गर्नै पाउँदैनौँ।
हजुर हजुर हजुर
अनि अरूलाई तोकेको तर त्यो त्यही दिन तोकिएको मान्छे नभएको अथवा कार्यालय बन्द भयो भने हामीले गर्नुपर्छ, अनि कसैलाई नतोकेको काम पनि हामीले गर्नुपर्ने हुन्छ।
हजुर
त्यसैले त्यो भोल्युम चाहिँ त्यसरी बढ्ने हो हजुरको। अनि जति धेरै काम गरिन्छ त्यति नै धेरै काहीँ न काहीँ त्रुटि र गल्ती भएको कारणले नै त्यो राम्रो गरेको भन्दा नराम्रो गरेको हुन्छ।
हजुर
राम्रो गरेको चाहिँ साइडमा लाग्छ, त्यसको कामै हो, त्यो गर्नै पर्ने थियो, गरे ठिक भयो।
हजुर
नराम्रो भएको कुरा चाहिँ त्यसले राम्रो गर्न सक्थ्यो, गरेन भन्ने आउँछ। अनि नराम्रो कुरालाई इन्टेन्सिफाई गरिन्छ, राम्रो कुरालाई चाहिँ सेडोमा गएको छ। राम्रो कुरा ल्याइराख्नुपर्छ भन्ने होइन, नराम्रो भएको कुरालाई कहाँनिर करेक्सन गर्न पर्ने हो भन्ने पुलिसले ध्यान दिनुपर्छ कि मैले 90%मा राम्रो गरेको थिएँ, 10% त केही नै होइन, होइन हामीले हेर्न पर्ने अब 90% होइन, अब हामीले हेर्न पर्ने 10% हो भन्ने खालको नै पुलिसलाई पनि हामीले सिकाउन सकेका छैनौँ, बुझाउन सकेका छैनौँ र त्यो लाइनमा काम पनि गर्न सकेका छैनौँ।
हजुर हजुर हजुर।
अब अहिले हामीले गर्नुपर्ने भनेको 90%लाई होइन कि अथवा कहाँनिर बिग्रेको, कहाँनिर खड्केको, कहाँनिर हामीले सुधार्न पर्ने त्यो कुरालाई ध्यान दिनुपर्छ।
हजुर, यही सन्दर्भमा जस्तो केही समय अगाडि यहाँ आउनुभन्दा अगाडि केही हत्याका घटनाहरू, अलिकति गम्भीर खालका घटनाहरू घटे र अहिले यहाँ आइसकेपछि पनि एकाध चोरीका घटनाहरू सार्वजनिक भइरहँदा आगामी दिनमा यस्ता घटनाहरूको रोकथामका लागि र आम नागरिकले ढुक्क भएर पेसा व्यवसाय गर्न वातावरण सिर्जनाका लागि यहाँहरूको विशेष सुरक्षा योजना अथवा त्यसलाई अपराध नियन्त्रणको कस्तो खालको भूमिका रहन्छ यहाँको?
यसमा पनि प्रहरी कर्मचारी र जनताको बिचको समन्वय नै ठुलो कुरा हुन्छ, कम्युनिकेट नै ठुलो कुरा हुन्छ, सूचना र सूचनाको कार्यान्वयनकै कुरा हुन्छ।
हजुर हजुर
अब विशेष योजना चाहिँ केही पनि हुँदैन हजुर, हाम्रो चाहिँ त्यो विशेष योजना नियमितै हुन्छ भन्ने मात्रै हो।
हजुर, नियमितै हुन्छ। हजुर
त कि त हामी इमर्जेन्सीमा हुन्छौँ कि त हामी रेगुलर नर्मल अवस्थामै हुन्छौँ।
हजुर
अब दुई चारवटा घटना, विगतको घटना अथवा अहिले मै आएपछि नि भएका घटनाहरू ती कसैको पाला र कसैको नपाला भन्ने कुरो हुँदैन, त्यो चाहिँ निरन्तरता पाउने हो।
हजुर
यो कार्यालय संस्थागत रूपमा गर्ने भएको कारणले ती दुइटै विगतको अनुसन्धान र अहिलेको रोकथाम दुइटैलाई हामी प्यारलली लान्छौँ र रोकथामलाई अनुसन्धान प्रक्रियालाई पनि अगाडि बढाउँछौँ, बढिराखेको छ।
हजुर
र रोकथामलाई हामी सबैलाई अनुरोध गर्छौँ, तपाईँले पाएको सूचना हामीलाई दिनुहोस्। तपाईँको सुरक्षालाई पहिलो कुरा त तपाईँको आफ्नै जिम्मा हो। यहाँ कति छ लाखौँ जनसङ्ख्या हुन्छ र हजारौँ घरहरू हुन्छ, त पुरुषको सङ्ख्या भनेको अहिले एकजनाले 500 जनालाई हेर्नुपर्ने हुन्छ।
हजुर
अब 500 जना नै लथालिङ्ग भयो भने एकजनाले त सम्हाल्न सक्दैन हजुरको। त्यही भएर त्यो सिस्टममा जानुपर्छ।
हजुर
त्यो सिस्टममा गयो भने र हामीले पनि त्यो सिस्टम डेभलप गर्न सक्यौँ भने, अनि भएको कुरा आदान प्रदान गर्न सक्यौँ भने, सेन्सिटाइज गर्न सक्यौँ भने, अनि आफ्ना भाइ छोरा बिग्रेका भाइ छोराहरूलाई पनि हामीले सम्झाउन सक्यौँ भने, रिह्याबमा राख्न सक्यौँ भने, अनि त्यसबाट उत्पन्न हुने भोल्युम चाहिँ सानो हुन्छ।
हजुर। आदरणीय श्रोताहरू, यहाँहरू सुन्दै हुनुहुन्छ रेडियो इजलास कार्यक्रम र आजको रेडियो इजलास कार्यक्रममा नेपाल प्रहरीको भूमिका, व्यावसायिकताको कसीमा नेपाल प्रहरीको भूमिका, नागरिक अधिकार संरक्षणमा खेल्नुपर्ने भूमिका र सुरक्षा योजना, कार्यान्वयनका चुनौती र सुधारका पक्षहरूका विषयमा बहस गरिरहेका छौँ र बहसमा हुनुहुन्छ जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी उपरीक्षक तुलबहादुर कार्की र साथमा छु म कार्यक्रम सञ्चालक अधिवक्ता बसन्त गौतम। तुलबहादुर सर, जस्तो हामीले यो प्रहरीमाथि धेरै आम नागरिकको धेरै ठुलो अपेक्षाहरू हुन्छ, कामको हिसाबले हेर्दाखेरि श्रोताहरूले, जनताले बुझ्ने भाषामा भनिदिनुहोस्, प्रहरीको मुख्य मुख्य कामहरू के के हो र जनतासँग के के कुराहरू ठोकिएर आउँछ?
अब हामीले ल एन्ड अर्डर मेन्टेन गर्ने हो पहिलो कुरा चाहिँ हजुरको, अनि अपराध रोकथाम, अपराधको अनुसन्धानै हो।
हजुर हजुर।
अपराध र अनुसन्धान र रोकथामलाई नै हामीले प्रायोरिटी दिनुपर्ने हो। तर अब यो डेमोक्रेसी आइसकेपछि के भयो भने अफिसमा अथवा कार्यालयमा हुनपर्ने कुराहरू अथवा टेबल टक भएर हुनुपर्ने कुराहरू हामी चाहिँ सडकमा ल्याउने चलन चल्यो र त्यसले त्यो ढिलो चाँडो सबैले हिजो विरोध गरेकाले नै आज त्यसलाई अप्नाइराखेको हामी पाउँछौँ र त्यो एकदम सर्कल साइकलको रूपमा घुमिरहेको अवस्था छ।
बढी प्रदर्शनै गर्नुपर्ने विरोध। हजुर हजुर
र हामीसित अपेक्षा गर्नुको खास कारण के हो भने हाम्रो सङ्गठन ठुलो र हामी छिरा लिएर बसेका छौँ र विगतमा एउटै पुलिसले पनि धेरै काम गर्थ्यो, त्यसको मतलब जनताले मान्थे।
हजुर हजुर
अहिले धेरै पुलिसले थोरै जनतालाई सम्झाउन पनि गाह्रो भएको अवस्था छ र अधिकांश समय हाम्रो त्यही नारा, जुलुस, धरना, बन्द यस्तैमा हुन्छ। त्यो चाहिँ पुलिससित मात्रै रिलेटेड छैन, चाहे त्यो सडकसित रिलेटेड छ, विकाससित रिलेटेड छ, अन्य कार्यालयले काम नगरिदिएको अवस्थाले रिलेटेड छ, अथवा काहीँ बदमासी भएको कारणले रिलेटेड छ। त्यसैले प्रहरीसित मात्रै जोडिएको छैन हजुर। यो सम्पूर्णको सुरक्षा र उनीहरूको संरचना अनि उनीहरूको गतिविधि र गतिसित पनि यसको यो जोडिएको कारणले, जस्तै एउटा हस्पिटलमा तलमाथि भयो, तलमाथि हुँदाखेरि काहीँ न काहीँ त केही न केही कमजोरी होला, म्यानेजमेन्टको कमजोरी होला, व्यावसायिक कर्मचारीको कमजोरी होला, त्यो पनि पुलिससित जोडिन्छ हजुर।
हजुर हजुर
त्यसले त्यो त खास नहुनुपर्ने हो। अब ठ्याक्क चोरी, हत्या, हिंसा अथवा अर्को कुराहरूसित मात्रै जोडिनु पर्यो। तर अहिले चाहिँ कस्तो छ भने इन्टरनल्ली हाम्रा जुन फङ्सनिङ सेवा दिने कार्यालयहरू छन्, सेवा दिने अब भनेर राखिएका छन्, उहाँहरूको गुड गभर्नेन्स, उहाँहरूको अन टाइम काम नभएको कारणले पनि छ।
हजुर
जस्तै सडक बनेन, अब मानिसहरू सडकमा आउनुहुन्छ, त्यो खास पुलिसको काम त होइन।
होइन,
सडकको अब सडकले फेरि ठेक्का लिएको छ, यो ठेकदार होला होइन।
ठेकदारको होला।
अब सडकले पनि के भनिदिनु पऱ्यो, यो काम फलाना फलानाको हो, यो मिति हो भनेर ट्रान्सपेरेन्ट गरिदिनु पऱ्यो क्या।
हजुर पऱ्यो।
त्यो भइदिएपछि अब पुलिसलाई काम गर्न सजिलो अनि पब्लिकलाई पनि बुझ्न सजिलो।
हजुर
तर हामी चाहिँ के हुन्छ, सडकमा नआएसम्म अनि आयोजना को हो, कहिलेदेखि सुरु भएको, कहिले अन्त्य हुने हो, अनि कति काम भएको छ, के के मुद्दा मामिला परेछ है परेन, त्यो पनि हामी थाहा पाउँदैनौँ।
हजुर
त्यसैले अरू हाम्रो अरू जसले जहाँ जहाँ हामीले सुरक्षा दिन पर्ने ती एजेन्सीहरू पनि अझै एक्टिभ भएर ओन टाइम र क्वालिटीको काम गरिदिने हो भने यति धेरै पुलिस इन्भल्भ हुनु नै पर्थेन।
हजुर। व्यावसायिकताको हिसाबले अहिलेको अवस्थामा नेपाल प्रहरी कतिको व्यावसायिक छ र कतिको अपराध नियन्त्रणमा यी जति पनि नयाँ नयाँ ट्रेन्डका अपराधहरू घटिरहेछन् त्यसको रोकथामका लागि सक्षम छ आजको प्रहरी?
सक्षम भएर त तपाईँ हामी यत्तिको बोलिरहेको छौँ नि त, नभए त हुँदैन थियो। तर हामीले गर्न पर्ने धेरै कुराहरू छन् र जहिले पनि के हुँदो रहेछ भने मिसयुज चाहिँ फर्स्ट हुँदो रहेछ, युज भन्दा नि मिसयुज चाहिँ फर्स्ट हुँदो रहेछ।
हजुर हजुर
अब त्यो मिसयुज भएको चाहिँ फेरि के हुन्छ भने यत्रो मान्छेले राम्रो गरिरहेछ तर थोरै मान्छेले नराम्रो गरेको नि त्यो नराम्रोकै न्युज आउँछ, राम्रोको न्युज त हामी कहाँ आउँदैन। अब यस जुन अवसर मलाई दिनुभयो, यति सहज पनि वातावरण हुँदैन नि। कति टेलिभिजन कार्यक्रमहरू, रेडियो कार्यक्रममा यो के त्यो के, अफेन्सिभ र डिफेन्सिभ भइराख्नुपर्ने हुन्छ। अब यहाँ चाहिँ यस सहज रूपमा हजुरले दिनुभएको छ, त्यो हाम्रो लागि राम्रो हो।
हजुर।
र अब हामीले चाहिँ के गरिदिनु पर्यो भने हाम्रा कुरा के हुन्, कार्यक्रम के हो, अनि कसरी हामीसित कम्युनिकेट गर्ने हो, होइन, कहाँ जाने हो, यी कुराहरू चाहिँ हाम्रो सर्कुलर गर्नुपर्छ।
हजुर। हजुर।
र त्यो सर्कुलर गर्ने भनेको कस्तो भने पीडित र पीडकलाई हेर्नुपर्ने।
हजुर।
हामीले चाहिँ सिजन र भिजनलाई हेर्छौँ।
हजुर।
सिजन र भिजनले त्यो पीडित र पीडकलाई बोकेर हिँड्ने हुन्छ, होइन।
हजुर।
त्यो कारणले पनि त हामीले जहाँ हो त्यो गर्न नपाएको अवस्था र जसको समस्या त्यसको डाइरेक्टली बुझ्न पनि नपाएको अवस्था छ। अब यहाँ समस्या हुन्छ, अब पूर्वबाट अथवा पश्चिमबाट अथवा उत्तरबाट दक्षिणबाट हामीलाई चाहिँ त्यो बारेमा ब्रिफ गरेको हुन्छ। जबकि रियल पीडित मान्छे अथवा रियल पीडक मान्छे हामीसित सामान्य छ, हामीले त्यहाँ सोधपुछ गर्नुभन्दा नि बाहिरको सुन्नुपर्ने हुन्छ, होइन।
बाहिरी मान्छे।
अनि जुलुस हेरेर डिसिजन गर्नुपर्ने अथवा जुलुस हेरेर त्यो कुरो केसलाई अगाडि बढाउनु पछाडि राख्नुपर्ने। यो अवस्थाबाट हामी चाहिँ कहिलेसम्म रहिराख्ने?
हजुर।
जस्तै अब भनिन्छ अब म हुँदा दबाबै छैन भनेर भन्ने खालको धेरै म पूर्व कर्मचारीहरू, पूर्व प्रशासकहरू सुन्छु के दबाब भइरहेको छ, किनभने हामी एउटा सिस्टमभित्र छौँ। एउटा सिस्टमभित्र भएकोले ब्रेक गरेर स्वाट्ट जान सकिँदैन हजुर।
हजुर।
त्यसको रिपोर्टिङ सिस्टम छ, त्यसको प्रोसिजर छ, अनि त्यसको ओन टाइम छ हजुरको। त्यसैले गर्दा त्यो ब्रेक थ्रु नि चाहिँ यस्तो सिस्टममा चाहिँ हुँदैन हजुरको।
हजुर।
सिस्टम भएकोमा ब्रेक थ्रु हुँदैन, करेक्सन मात्रै हुन्छ अथवा नयाँ कुरा थपिन्छ अथवा कुनै भएको कुरा चाहिँ हटाइन्छ मात्रै हो। त्यसैले एकदमै कायापलट हुन्छ अनि एकदमै सबका सब ठिक हुन्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन।
हजुर। त्यही पनि अब सुधारको कुराहरू हुन्, यसैमा अलिकति जोडौँ। जस्तो जिल्ला प्रहरी कार्यालयमा पीडित भन्दा पनि अरू मान्छे बोकेर ठुलो सङ्ख्यामा आउने होइन, मुद्दा मिलाइदिन्छु भनेर एउटा शब्द त नराम्रो छ, तर गाउँचरमा चाहिँ एउटा नेता बनेर दलाली गरेर पनि नेता आउँछन् व्यक्तिहरू, मुद्दाहरूको ठेक्का पनि लिन्छन् भन्ने कुरा पनि गाईगुई सुनिन्छ। क्लियर गरिदिनु होला एसपी साहब। त्यसै गरेर प्रहरीले चाहिँ प्रभाव र दबावमा चाहिँ अपराध अनुसन्धानमा चाहिँ चुनौती छ भन्ने कुराहरू पनि आइरहन्छन्। यस्ता कुराहरूलाई चिरेर अगाडि बढ्नका लागि यहाँ कसरी अगाडि बढ्नुहुन्छ?
अब मैले चाहिँ अहिले यसैलाई आरोप लगाउनुभन्दा अथवा सबै ठिक छ भन्नुभन्दा नि अब हाम्रो निड के हो त्यसमा जानुपर्छ हजुर।
हजुर।
हाम्रो निड के हो भने जनतालाई सहज सुलभ तरिकाले, निष्पक्ष तरिकाले पीडितको घाउमा मलम लगाउने पहिलो काम हो हाम्रो।
हजुर।
यस कामको लागि सबैले सपोर्ट गर्नुपर्छ भन्ने दोस्रो अनुरोध हो।
हजुर।
र तर के हुन्छ भने हजुरको यो ट्र्याक रेकर्ड हेरेर ट्र्याक अनुसार हिजो त्यसमा चाहिँ यस्तो भएको थियो, यसमा चाहिँ यस्तै हुनुपर्छ भन्ने खालको जुन अनावश्यक झन्झटिलो नजिरहरू राखिएको छ अथवा त्यसलाई पूर्वाग्रह राखिएको छ, यो पूर्वाग्रहबाट हामी चाहिँ प्रहरी कर्मचारी पनि अब लिएर आउने सरहरू पनि हुनु, सर अथवा म्याडमहरू पनि त्यो मुक्त हुनुपर्छ त्यो विषयमा।
हजुर। हजुर। हजुर।
बहसको विषय चाहिँ अदालतमा होला, त्यहाँ चाहिँ बहस भन्दा नि पीडितले कसरी न्याय पाउने भन्ने कुरा चाहिँ भइदियो भने, दुवै पक्षबाट भइदियो भने सम्झाइ बुझाइबाट हुने कुरालाई पनि हामीले अदालतसम्म पुर्याइरहेको छ।
हजुर, मैले किन जोडेको भने एसपी साहब, जस्तो कतिपय अवस्थामा पीडित बोल्न पाएको हुँदैन, उसको मान्छेहरू आएकाले उहाँले भन्न खोजेको यसो हो भनेर बढाइ चढाइ गरेर पीडितले चाहिँ वास्तविक पीडा र तथ्य के हो भन्ने कुरा पनि बोल्न नसकेको अवस्था पनि कतिपय अवस्थामा पाइन्छ।
अनि त्यो बोल्ने वातावरण चाहिँ हामीले बनाउनु पर्यो पहिलो कुरा।
हजुर।
हामीभन्दा अरू नै हाबी भएको कारणले पीडित र पीडकको योभन्दा पहिला नि म हजुरलाई यो प्रसङ्ग कोट्याएको थिएँ।
हजुर।
अब उहाँहरूको कुरा सुन्नै पाइँदैन के, अर्काको कुरा सुनिदिनु पर्ने, अनि अर्काको कुरा पनि होइन, डिसिजन सुनिदिनु पर्ने हो।
हो। हो।
त्यो अवस्था छ हजुरको। त्यो अवस्था चाहिँ अब लगभग लगभग धेरै ठाउँमा त्यो भोगिएको छ।
यसैमा मैले जोड्न खोजेँ एसपी साहब, जस्तो कतिपय लैङ्गिक हिंसाका पीडितहरू आउनुहुन्छ होइन, त्यो पीडित महिला बोल्न पाएको हुँदैन, अरूले चाहिँ उहाँले यसो भन्न खोज्नु भएको यसो हो भन्ने एउटा गोपनीयता कायम नरहने त्यस्तो समस्याहरू पनि विगतमा देखिया छन्। यसको कुराको अन्त्यक्रिया।
होइन, त्यो अहिले पनि त्यसमा सुधार भएन भने त्यही आउँछ हजुरको। त्यो हामीले गर्न पर्ने नि यो, यसलाई कसरी म्यानेज गर्ने हो त, यसलाई कसरी म्यानेज गरेर समाजमा शान्ति सुरक्षा मन चैन कायम राख्ने र सद्भाव कायम राख्ने भन्ने कुरामा चाहिँ हाम्रो फोकस छैन। मैले लगेको केस अथवा मैले भनेको कुरा किन भएन भन्ने जुन भावना छ, जुन कुराबाट ग्रसित हुन्छ, त्यसैले नै धेरै प्रभाव पारेको हुन्छ।
हजुर, अब अलिकति मानव अधिकारका सवालहरूलाई पनि जोडौँ एसपी साहब। जस्तो अपराध अनुसन्धानमा अथवा ड्यु प्रोसेस अफ लका कुराहरू, कानुन कारवाही, प्रहरी कारवाहीमा चाहिँ धेरै मानव अधिकारका कुराहरू पनि आउँछन् होइन? पक्राउका सन्दर्भमा होस्, भिड नियन्त्रणको सन्दर्भमा होस् अथवा कैदी बन्दी थुनुवाहरू उप गरिने व्यवहारका कुराहरूमा चाहिँ टिका टिप्पणी हुने गर्छन् होइन? यहाँ आइसकेपछि जस्तो फौजदारी न्यायका मान्य सिद्धान्तको पालना गर्दै मानव अधिकारको संरक्षणमा चाहिँ प्रहरीको भूमिका कसरी अगाडि बढिरहेछ र कस्तो हुनुपर्छ भन्ने यहाँको भनाइरहेको छ?
यसमा त अहिले मेरो कस्टडीमा हेर्ने हो भने मानिसहरू धेरै हुनुहुन्छ।
कति हुनुहुन्छ अहिले जिल्ला प्रहरी?
अहिले 86 जना हुनुहुन्छ आज।
हजुर, भनेपछि
86 जनाको क्यापासिटी होइन हजुर त्यो।
हजुर।
अनि 86 जनाको क्यापासिटी होइन। अब त्यसको विकल्प खोजिएको पनि छैन। नल्यायो भने ल्याउनै पर्ने मान्छेलाई ल्याएको हुन्छ, कोही रहरले चाहिँ ल्याएको हुँदैन हजुरको। र हामीलाई फिजिकल्ली केही कुराहरूले साथ नदिएको चाहिँ एउटा पहिलो कुरा हो। दोस्रो कुरा चाहिँ हाम्रो स्क्रिन सिस्टम चाहिँ त्यति भरपर्दो बनाउन सकिएको छैन अहिले पनि। जस्तै कसैलाई भोलि बोलाएर हुने कुरालाई पनि ल्याएर राख्नुपर्ने अवस्था छ। अनि अब हामीसित इन्फ्रास्ट्रक्चर कम भएको कारणले नै उहाँहरूलाई चाहिँ फिजिकल्ली हुँदाखेरि मेन्टल्ली त सफर भइ नै हाल्दछ। अब त्यसैले मैले चाहिँ के अनुरोध गरेको भने अहिले अलिकति त्यसलाई कि त कम्युनिटी लेभलबाटै ल्याउने कुरालाई कम गर्नु पर्यो, पहिलो कुरा त्यो हुन्छ भने सबभन्दा राम्रो, होइन भने ल्याइसकेको मान्छेलाई राख्नेलाई न्यूनतम स्ट्यान्डर्डमा राख्न पाए पनि राम्रो हुन्थ्यो। अहिले त्यो कार्यालयमा सबैभन्दा अप्ठ्यारो अब प्रहरीलाई भन्दा पनि उहाँहरूलाई छ, समस्या छ।
यसमा एसपी साहब, जस्तो कतिपय अवस्थामा उठ्ने गर्छ खानाको सवालमा, सरसफाइको सवालमा, खानेपानीको सवालमा, अब आफन्तसँग भेटघाट गर्न दिने कुरामा, कानुन व्यवसायीको पहुँचलाई चाहिँ परामर्श गर्ने पाउने कुरामा चाहिँ केही समस्याहरू छन् भन्ने टिका टिप्पणीहरू पनि आउँछ। यहाँको पालामा यी आधारभूत कुराहरू जुन कानुनले नै निर्धारण गरेको छ नि, मानवोचित व्यवहार गर्नुपर्ने, यातना नदिनुपर्ने, थुनुवा पुर्जी दिएर थुनुवाहरूलाई चाहिँ थुनामा राख्ने कुरा लगायतका कुराहरू, स्वास्थ्य परीक्षण गर्ने कुराहरू, यस्ता कुरामा चाहिँ कतिको ध्यान जान्छ यहाँ?
अब बेसिक कुरा त हामीले गर्दिन भन्न मिल्दैन, गर्न सक्दिनँ भन्न पनि मिल्दैन हजुरको। जस्तै त्यहाँ ग्रुपमै बिरामी भयो, आइसोलेट राख्ने ठाउँ छैन भने डिएमा लगेर राख्नुपर्ने हो कि मुद्दा शाखाको अर्को कोठामा लगेर राख्ने, त्यो बेसिक कुराहरू चाहिँ हामी गर्छौँ नै। तर फिजिकल्ली हामीलाई साथ सहयोग नदिएछन्, जस्तै 50 जना मान्छे त्यहाँ राख्यो भने 100 थान त जुत्ता हुन्छन् त्यहाँ। त्यो जुत्ता राख्ने ठाउँ पनि चाहियो नि त हामीलाई, त्यो त हामीले व्यवस्था गरेका छैनौँ, त्यो पनि छैन। अब 50 जना मान्छेको 25 जना मान्छे भेट्न आयो भने 25 जनाको फेरि एक एकजना आयो भने 50 जना भए, त्यसको लागि त त्यो खालको इन्फ्रास्ट्रक्चर, त्यो खालको म्यानेजमेन्ट त छैन हजुरको। हो, यो इन्फ्रास्ट्रक्चरले हाम्रो सङ्ख्या चाहिँ बढ्ने,
अब कानुनको विवादमा पर्ने बालबालिका पनि बढिरहेछन्, त्यो सुधा के अरे बाल निगरानी कक्ष पनि छैन।
बाल निगरानी कक्ष छ न त, तर त्यति उसमा आएको छैन, युजमा आएको छैन। जे छ त्यो एकदम नमुनाको रूपमा मात्रै भयो क्या हजुरको। मास ल 10 जना बालबालिका आए, राख्ने ठाउँ त छैन हजुरको, 2 जना 3 जनाको लागि होला। अब 50 जना मान्छे थुन्नु पर्ने भयो भनेपछि 50 जना थुन्ने ठाउँ पनि छैन हजुरको। अनि सेवा सुविधा दिने कुरै आउँदैन, दिनै सकिने चाहेर पनि। तर केही केही जस्तै महिलाको सन्दर्भमा, बालकको सम्बन्धमा, वृद्धको सम्बन्धमा, बिरामीको सम्बन्धमा चाहिँ हामी संवेदनशील छौँ, हुनुपर्छ। त्यसको विकल्प पनि खोजेर अस्थायी फर अ टाइम बिङ अस्थायी रूपमा भए पनि त्यसलाई चलाउनुपर्छ। त्यसैले मानव अधिकारको हननै भइहाल्छ भने चाहिँ होइन हजुरको, हुँदैन। तर हाम्रो म्यानुअल्ली काम गर्नुपर्ने इन्फ्रास्ट्रक्चर कमजोर भएको कारणले हुनु त्यो चाहिँ छ, त्यसलाई स्वीकार्नुपर्छ। र यो विषयमा म अस्ति मलमपट्टिको हाम्रो साथीहरूसित पनि भनेको थिएँ, ल कस्टडी फोहोर भयो, कस्टडीलाई सफा गर्नु पर्यो एउटा कुरो। अर्को कुरा अलिकति 100 जना जति अट्ने अनि 20 जना जति सुरक्षाकर्मी राख्न मिल्ने त्यस्तो खालको एउटा संरचना बनाउनुपर्छ। अब कि त कम्युनिटी लेभलमै हामीले रोक्नुपर्छ, होइन भने त्यसलाई बढाउनुपर्छ। अबको अवस्था चाहिँ भयावह छ, भोलि चाहिँ त्यसैले गर्दा समस्या हुनसक्छ है, अहिले बालगिरियाको जस्तै अरू समस्या पनि हुनसक्छ भन्ने खालको कुरा चाहिँ मैले राखेको थिएँ। यो कुरालाई अब प्रदेश सरकारले पनि सम्बोधन गर्ने हामी अनुरोध गर्छौँ, उहाँहरूले वचनबद्धता दिनुभएको थियो। अहिलेको अवस्था इन्फ्रास्ट्रक्चरको अभावको कारणले सेवा सुविधा चाहिँ चाहे अनुसार दिन नसकिएको, वकिल साहबहरूलाई भेट्न नसकिएको, तर छुट चाहिँ होइन है, हामीलाई छुट होइन, उहाँहरूलाई असहज हुँदा हुँदै पनि र म्यानुअल्ली गर्नुपर्नेको कारणले त्यो अलिकति ओन टाइम नभएको हुनसक्छ, अनि सबैले एकैचोटि नभएको हुनसक्छ, त्यो चाहिँ अवश्य।
हजुर, एउटा प्रसङ्ग अर्को उठाउन मन लाग्यो एसपी साहब, जस्तो बाँकेमा चाहिँ हिरासतमा थुनुवाको कारागारमा पनि अस्ति भर्खरै एकजनाको मृत्यु भयो होइन, यहाँ आउनुभन्दा अगाडि। त्यस्तै गरेर गत साल इलाकामा, त्यस्तै गरेर जिल्ला प्रहरीमा पनि एउटा ह्याङ्गिङको घटनाहरू भइरहेछ थुनुवाहरूको। थुनुवा केन्द्रभित्र एउटा थुनुवा मृत्युवरण गर्नुपर्ने अवस्था सिर्जना भइरहँदा त्यसको रोकथामका लागि थुनुवाहरूलाई काउन्सिलिङको कुराहरू र आधारभूत कुराहरू, जुन मानवाधिकारका आधारभूत कुराहरू छन् ती कुराहरू हेर्नको लागि एउटा प्रहरी प्रमुखको हिसाबले हिरासतभित्र के के गतिविधि भइरहेछ भन्ने कुराको निगरानी, हिरासत व्यवस्थापकलाई चाहिँ ठिक तरिकाले हिरासत चाहिँ सञ्चालन भएको छ कि छैन भनेर निगरानी गर्ने कुरामा यहाँको कतिको ध्यान पुग्छ?
अब अहिले त सिसी क्यामेरा जडान गरेको छ, त्यो 24 घन्टा मोनिटर हुन्छ, त्यो एउटा राम्रो पक्ष छ। अनि दोस्रो कुरा अब त्यसको इन्फ्रास्ट्रक्चर अलिक इन्लार्ज गर्न, ठुलो गर्न सक्यो भने राम्रो हुन्थ्यो। अनि अर्को कुरा उहाँहरूलाई पनि अब यो एकैचोटि 5-7 जना आइदिने, कहिले कहिले आउँदै नआउने भन्दा नि हामीलाई चाहिँ रेगुलर आइदियो भने, रेगुलर ओन टाइममा आएर भेट्दियो भने उसको पनि समस्या के हुन्छ भने हामीले मात्रै समाधान गर्ने छैन। जस्तै औषधि होला, उहाँ रेगुलर औषधि खाने मान्छेलाई उहाँको परिवारले ल्याइदियो भने हामीले ल्याइदिनु पर्ने थिएन होइन। यी कुराहरू चाहिँ पर्छन्। अब त्यो चाहिँ सामान्यतः एउटा विधि बनाएर जान सकिन्छ र त्यो अनुसार उहाँहरूलाई पनि इन्भल्भ गराउने, हिरासतमै भएको अवस्थामा नि वकिल साहबलाई नै इन्भल्भ गराउने, अभिभावकलाई इन्भल्भ गराउने, अथवा टिचर छ भने टिचरलाई इन्भल्भ गराउने, अथवा उहाँहरूको आस्था राख्ने कुनै धार्मिक अथवा राजनीतिक कुनै छ भने पनि त्यो करेक्सनको लागि र उसलाई राम्रो होस् भन्नको लागि हामीले इन्भल्भ गराउन नसक्ने कुरो होइन, गराउनुपर्छ। तर खालि इन्फ्रास्ट्रक्चर र हामीले दिने सुविधा चाहिँ के छ भने अब जस्तै 5 जना आउनुभयो भने हामी कहाँ अब वासरुम अपुग हुन्छ कि हजुरको, अब पानीको अवस्था त्यस्तै छ। अब फेरि एउटै कोठामा सबै मान्छेले राख्नुपर्ने भएर जतिसुकै सुविधा दिए पनि त कोठै कान जसरी भएपछि त्यो त उसले सुविधा पाएको त अवस्था हुँदैन। त्यसैले यो अवस्था चाहिँ
त्यही पनि गर्न सक्ने कुराहरू जस्तो खानामा न्यूनतम गुणस्तरको कुरा होइन, सरसफाइको कुराहरू कतिपय अवस्थामा सुन्न सकिन्छ। यहाँको कुरा नगरौँ मैले समग्रतामा, त्यही थुनुवाहरूले नै नयाँ आउने थुनुवाहरूप्रति व्यवहार गर्ने, तिनीहरूलाई नै कुटपिट गर्न लगाउने अथवा पैसा उठाउने लगायतका कुराहरू विकृति त्यहीँ भित्र पनि हुन्छन् भने यस्ता कुराहरू
त्यो चाहिँ कम्प्लिटली रोकिन्छ। त्यो चाहिँ कसैको रिक्वेस्ट गर्नुपर्ने, अनुरोध गर्नुपर्ने अनि हजुरको सहयोग लिनुपर्ने चाहिँ हुँदैन। त्यो चाहिँ
त्यो त आफैले गर्न सक्नुपर्ने कुरा,
त्यो त कम्प्लिटली रोकिन्छ। जसले रोक्दैन र त्यसलाई कारवाही हुन्छ। यसमा चाहिँ म 100% म आश्वस्त दिलाउन चाहन्छु, त्यो चाहिँ हुँदै हुँदैन।
अब हजुरको कार्यकालमा अरू कुराहरू प्रहरी उप लागिरहने कुराहरू मैले यहाँको मात्रै नभएर आम रूपमा गर्ने, जस्तो अहिले जिल्ला प्रहरी मुद्दा चल्नेमा भन्दा पनि प्रहरी चौकीहरूमा चाहिँ अलि गैर कानुनी थुनाहरू ल्याएर 2-3 दिनै राख्ने होइन, कुटपिट गर्ने अथवा केही मुद्दाहरूमा चाहिँ अपराध अनुसन्धानको क्रममा बयानको क्रममा चाहिँ यातना दिने कुराहरू, स्वतन्त्र रूपमा थुनुवाले बयान गर्न नपाउने कुराहरू पनि आइराख्छन्। यहाँको कार्यकालमा यस्ता कुरामा सुधार हुन्छ अथवा यो ब्रिफिङहरू प्रहरी चौकीहरूमा कसरी गर्नुभएको छ?
त्यो त अब हाम्रो व्यावसायिकतामै धक्का पुग्ने कुरा हो त्यो ढिलो चाँडो। एउटा दुईवटा केस हामीले त्यसरी सल्भ गराउँला, मेटाउँला, तर ढिलो चाँडो हाम्रो व्यावसायिकता, हाम्रो इन्स्टिच्युटमै आघात पुर्याउने कुरा चाहिँ हामी गर्नु हुँदैन र गर्दैनौँ। जहाँसम्म गैर कानुनी तरिकाले लामो समय अथवा किन थुन्न पाउने बाहेक अथवा त्यो पनि किन थुन्नु पर्यो, नथुनी किन हुन्छ भने हामी थुन्ने अवस्थामा छैन। हामीले त्यही अनुसारको निर्देशन दिन्छौँ र त्यही अनुसारको फलोअप गर्छौँ। त्यसमा चाहिँ त्यो हामीलाई नै पछि प्रत्युत्पादक हुन्छ, त्यो हामी चाहिँ अपनाउँदैनौँ। अहिले अब एउटा केस त्यसरी सल्भ गराउन, त्यसो धेरै केसहरू त्यसरी सल्भ गर्न सकिँदैन। अनि त्यही केस पनि तलमाथि भयो भने त व्यक्तिमै आउने हो। अहिले फेरि सङ्गठनले लिँदैन। जस्तै मैले गल्ती गरेँ भने मेरो सङ्गठनले जिम्मेवारी लिएला, दायित्व त मैले वहन गर्नुपर्छ नि त। र म व्यक्तिगत रूपमा भिक्टिम हुनु पर्ने अवस्था छ। तर राज्यको काम गर्दा व्यक्तिगत रूपमा भिक्टिम हुनुभन्दा नि संस्थागत रूपमा गऱ्यो भने राम्रो हुन्छ। संस्थागत रूप गर्दाखेरि केही प्रक्रियाहरू पुरा गर्नुपर्छ। जब प्रक्रिया पुरा गरिँदैन त्यति बेला व्यक्ति जिम्मेवार हुने, जे व्यक्तिले दायित्व वहन गर्नुपर्ने भएको कारणले अब यी कुराहरू पनि हिजो विगतमा थिए भने पनि अब गर्नु चाहिँ हुँदैन। र अब म चाहिँ एटलिस्ट म र मेरो टिमले गर्दैन र गर्नु हुँदैन। र यसमा त हजुरले खबरदारी गरिराख्नुपर्छ र जहिलेसुकै खबरदारी गरिराख्ने पर्ने वातावरण पनि हामीले बनाउनु।
हजुर, यसमा मैले अर्को कुरा जोड्न खोजेको, जस्तो प्रहरी कानुनी शासन अथवा ड्यु प्रोसेस अफ ललाई पनि बुझौँ के अरे मान्नुपर्ने हुन्छ होइन। सबैले कानुन अन्तर्गत हामी कानुन व्यवसायी लगायत सबै कानुनले बाँधिएका छौँ। त्यो गरिरहँदा कतिपय अवस्थामा प्रहरीमा चाहिँ कमान्डको आदेशको पनि कुरा हुन्छ होइन, कहिलेकाहीँ कानुनभन्दा पनि आदेशलाई पनि हेरिन्छ होइन। यसो गर्दाखेरि कतिपय अवस्थामा कानुन बमोजिमको कारबाही नहुँदा अथवा ड्यु प्रोसेस अफ ललाई फलो नगर्दा कतिपय अवस्थामा प्रहरीको काम कारबाही अथवा माथिको आदेश कानुन बमोजिमको कानुनी छ कि छैन भनेर नहेरेर गर्दाखेरि कतिपय अवस्थामा विवादका अथवा त्यो टिका टिप्पणीका विषय पनि हुन्छन्। यसलाई चाहिँ कसरी लिनुभयो?
यो कस्तो छ भने रिपोर्टिङ कसरी भएछ भन्नेमा भर पर्छ। हजुर, माथि कसरी रिपोर्टिङ गरिएको छ, जस्तै शान्ति सुरक्षा अमन चयन कायम राख्ने सम्बन्धमा अरू थप क्षति नहोस् भन्ने सन्दर्भमा रिपोर्ट गरिएको छ भने त्यही अनुसारको आदेश आउँछ। अब व्यक्तिगत आग्रह पूर्वाग्रहमा, जस्तै अनुसन्धानको सन्दर्भमा व्यक्तिगत आग्रह पूर्वाग्रह अथवा त्यसलाई अलिकति सफ्ट कर्नरबाट हेर्दा त्यसलाई अलिकति हार्डबाट त्यही हो भन्ने खालको आएछ र अनुसन्धान अधिकृत अथवा अपरेटर भनौँ न, अपरेसन सञ्चालन गर्ने मान्छे त्योबाट प्रभावित भएको भने एक खालको नतिजा निस्कन्छ। कुरा सुन्ने आफ्नो काम गर्ने भयो भने फेरि अर्को खालको नतिजा निस्कन्छ। हामीले चाहिँ के भने कुरा सुन्ने र ड्यु प्रोसेस लामा जाने नै हो। अब यहाँहरूको अनुरोधले पनि हामीलाई
यसैमा एसपी साहब, प्रहरीले धेरैजसो पहिला थुन्ने अनि सुन्ने गर्छ भनिन्छ। अब के गरिन्छ? पहिला सुनिन्छ र थुनिन्छ अथवा
थुन्ने र सुन्ने दुइटै सँगसँगै हुन्छ मेरो चाहिँ।
हजुर,
थुन्ने पनि हुन्छ हजुरको, सुन्ने पनि हुन्छ। तर थुन्ने अनि 24 घन्टापछि मात्रै सुनाउँला भन्ने होइन, ल्याउनु पर्ने हुनसक्छ।
हजुर,
मैले अघि नै भने नि त, म फोन गरेर हुन्छ भने मैले किन अफिस ल्याउने, अफिस ल्याएर हुन्छ भने किन मुद्दा चलाउने, त्यही एप्रोच हो हजुरको। यो थुन्ने र त्यो चाहिँ एकदम ल ऊ चाहिँ मिलेको कारणले धेरै युज टु ल्याङ्ग्वेजमा आएको हो। यो दुइटै गर्नुपर्छ है, थुन्न पनि पर्छ, सुन्न पनि पर्छ। अब सुन्नलाई त अब राजमार्ग चौरामा कसरी सुन्नुहुन्छ, ल्याउन त पर्यो। पुलिसले ल्याएकोलाई थुनेको भन्ने कि नियन्त्रण लिएको भन्ने, अनि सेफ ठाउँमा लगेर सोधिदिएको भए हुन्थ्यो भन्ला, त्यहीँ सुन्दाखेरि जाम होला अथवा अर्को अर्को एक्सिडेन्ट होला, किन सावधानी नअपनाएको भन्ने हुन्छ। त्यसैले कमन सेन्स प्रयोग गरिन्छ र कमन सेन्स प्रयोग गर्नु जरुरी छ।
हजुर, अब यहाँले जस्तो प्रहरी काम कारबाहीमा अहिले पछिल्लो अवस्थामा देखिएका चुनौती र त्यो चुनौतीलाई सम्बोधन गर्नका लागि सरोकारवालाहरूसँग यहाँहरूले राखेको अपेक्षा के के रहन्छ?
अब हाम्रो चाहिँ एउटा कस्तो छ भने अब हामी सुधारोन्मुख हौँ कि होइनौँ त्यो पछि थाहा होला। अब हाम्रो आन्तरिकै केही समस्याहरू छन्।
हजुर,
अब भौतिक पूर्वाधारको कुराहरू अनि टेक्निकल सपोर्टका कुराहरू, अनि त्यसपछि हाम्रो व्यावसायिकतामा व्यावसायिकतामा निखरता नआएको, टेक्निकल्ली सपोर्ट नगरेको, भौतिक पूर्वाधार पर्याप्त नभएको, यो कारणले नै हाम्रो काम कारबाही चाहिँ केही ढिला सुस्ती भएको, अप्ठ्यारो भएको, सन्तुष्ट नभएको चाहिँ पक्कै पनि छ।
हजुर
त्यो हो हाम्रो अहिलेको। बाँकी रह्यो मल्टी एजेन्सीसित काम सरोकार राख्नुपर्ने, जस्तै सङ्घ संस्थाहरू हुन सक्छन्, अरू सरकारी निकाय र कार्यालयहरू हुन सक्छन्, त्योसितको हाम्रो समन्वय कस्तो हुन्छ र त्यो कसरी स्मुथली रन गर्छ, जस्तै र भन्सार के कसरी जान्छ, राजस्व कसरी जान्छ, अर्को विद्युत कार्यालयहरूले ओन टाइममा विद्युत बनाइदिन्छ कि बनाइदिन्न होइन, नगरपालिकाले सरसफाइ राख्ने कुरालाई चाहिँ ठिक ढङ्गले गर्छ कि गर्दिन्छ कि गर्दिन्न, यी धेरै कुराहरूले चाहिँ फेरि त्यसको हाम्रो इफेक्टिभनेसमा चाहिँ अवश्य फरक पर्छ र त्यसमा हामी कति इन्भल्भ हुन्छौँ, फेरि हामी कति इन्भल्भ छौँ, हामी कति सहज छौँ र हामीले कसरी कति उहाँहरूलाई सपोर्ट गर्छौँ त्यसमा पनि भर पर्छ।
हजुर,
पारस्परिक रूपमै भर पर्छ।
हजुर, 8 बजिसकेको छ र हाम्रो कार्यक्रमको अन्त्य अन्त्यतिर आउँदैछ। यस हिसाब जस्तो यहाँको कार्यकालमा मैले केही समय 5 मिनटहरू लिएँ, अन्य सरोकारवालाहरू निकाय जस्तो फौजदारी न्याय सम्बद्ध निकायहरू, अदालत छ, बार छ, होइन, त्यस्तै गरेर सरकारी वकिल कार्यालय र अन्य सरोकारवाला जस्तो नागरिक समाज सङ्घ, यहाँहरूको समन्वय सहकार्य आगामी दिनमा यहाँको कार्यकालमा कस्तो रहन्छ?
हाम्रो निष्पक्ष हुन्छ र जे हो त्यो गर्नुपर्छ भन्ने नै हुन्छ र उहाँहरूले हामीलाई कुनै केस मिलाइदिने अथवा त्यसलाई बिगारिदिने भन्दा पनि जे हो त्यो गरिदिनु भयो भने बाँकी दिनहरू सुध्रिन्छ। त्यसैले हामीले गरेका गल्तीहरूलाई त्यहाँ औँलाइदिने नै राम्रो लाग्छ मलाई चाहिँ। औँलाइदिनु भयो भने दोस्रो पटक रिपिट हुँदैन। त्यसैले अब यसलाई यो छोडिदिउँ, यसलाई यतिसम्म कन्सिडर गरौँ भन्नु भने जे हो त्यो गर्ने प्रयत्न म पनि गर्छु र त्यो भएको रहन्छ भने उहाँहरूले औँलाइदिँदै राम्रो हुन्छ र त्यही अनुसार जानुपर्छ जस्तो लाग्छ।
हजुर, अब अन्त्यमा रेडियो सुन्ने श्रोताहरू र सरोकारवाला जसले चाहिँ जिल्ला प्रहरी कार्यालयबाट आम नागरिकहरूले चाहिँ ठुलो अपेक्षा राख्नु भएको छ, जीव ज्यान धनको अधिकार संरक्षणको लगायतका सरोकारवाला निकायहरूलाई चाहिँ यहाँको भनाइ एज अ प्रहरी प्रमुखको हिसाबले के रहन्छ? भनाइ, सन्देश अथवा अपेक्षा के रहन्छ?
मेरो अपेक्षा त के हो भने हजुरहरूले देखेको विकृति, विसङ्गति र अपराधको बारेमा सूचना दिनुपर्छ। अनि यहाँहरूले कसरी भन्ने गर्नुहुन्छ भने माथि भनौँ कि यहाँ भनौँ भने माथि भन्नै पर्दैन, एकचोटि हेर्नुहोस् न, भएन भने माथि भन्नु होला भन्ने गरेको छु। त्यो भयो भने मैले पनि तलकोलाई भन्न पाउँछु। अनि आफ्नो सुरक्षाको लागि सर्वप्रथम त आफै सचेत हुनुपर्छ है। बाटोमा हिँड्दा ट्राफिक प्रहरी छ, एक्सिडेन्ट त भइराखेको छ होइन, घाइते पनि भएको होला, कतिपय ठाउँमा मृत्यु पनि भएको होला, अनुसन्धान पनि भएर अब त्यो चालक कारबाहीमा पनि परेको होला, तर जीवन त फर्केको छैन, घाइते ठिक भएको पनि छैन हजुरको। त्यसैले आफ्नो सुरक्षा चाहिँ पहिलो कुरा चाहिँ आफू हो, त्यसपछि बल्ल परिवार हो, त्यसपछि समुदाय हो र त्यसपछि बल्ल राज्य अथवा प्रहरी हुनसक्छ। त्यो अवस्थामा हामीले काम गर्नुपर्छ। जस्तै भिरमा हिँड्दा पनि राज्य छ भनेर हामी जथाभावी हिँड्यौँ भने त लड्छौँ नि त हजुरको। साइकलै चलाउँदाखेरि अथवा अर्को केही चलाउँदा अथवा केही काम गर्दा होइन, मेरो इन्सुरेन्स छ भनेर विद्युतको मान्छेले जथाभावी काम गरिदियो भने, ए मसित हतियार छ भनेर पड्काइदियो भने त्यो त सुरक्षित हुने कुरा चाहिँ पहिलो चाहिँ आफ्नो हो, त्यसपछि सिस्टमको हो। र त्यो आफूलाई चाहिँ एवार गर्नु पर्यो, सिस्टमलाई चाहिँ नभएको ठाउँमा थप्नु पर्यो, भएको ठाउँलाई सुचारू गर्नु पर्यो।
अब अन्त्यमा मैले सोध्न छुटाएको र यहाँलाई भन्न मन लागेको कुरा केही छ?
म तपाईँप्रति आभार व्यक्त गर्न चाहन्छु र जसले सुन्नुभएको छ र यो विशेष गरी प्रहरी कर्मचारीलाई यो सन्देश अब तपाईँहरू सार्वजनिक भएको कारणले प्रश्न गर्न सक्छन्, तिम्रो एसपीले त यो कुरा भनेको थियो, तिमीले त गरेनौ। त्यो वातावरण चाहिँ मेरो प्रहरी कर्मचारी, हामी प्रहरी कर्मचारी कहिले नगरौँ, नदोहोरौँ। अब विगतमा के भयो के भएन भन्नुभन्दा नि हामीलाई हाम्रो अहिलेको आवश्यकता के हो त्यो अनुसार जाउँ र निड बेसिसमा काम गरौँ, ग्रिड बेसिसमा काम नगरौँ भन्ने अनुरोध गर्न चाहन्छु।
हस्, यहाँको फेरि पनि सफल कार्यकालको शुभकामना दिन चाहन्छु। यहाँको कार्यकालमा आम नागरिकले शान्ति, सुरक्षा, जीवधन र नागरिक अधिकार संरक्षक भएको महसुस गर्न सकुन्। फेरि पनि यहाँको सफल कार्यकालको शुभकामना।
हस्, धन्यवाद।
आदरणीय श्रोताहरू, आजको रेडियो इजलास कार्यक्रममा हामी व्यावसायिकताको कसीमा नेपाल प्रहरीका विषयमा चाहिँ कुराकानी गर्यौँ र कुराकानीमा हुनुहुन्थ्यो जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी उपरीक्षक तुलबहादुर कार्की। महत्त्वपूर्ण समय र तार्किक बहसका लागि जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी प्रमुख प्रहरी उपरीक्षक तुलबहादुर कार्कीज्यूलाई धेरै धेरै धन्यवाद।
Thank you.
आदरणीय श्रोताहरू, यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै प्राविधिक साथीसँगै म कार्यक्रम सञ्चालक अधिवक्ता बसन्त गौतम यहाँहरूबाट बिदा हुन चाहन्छु। शुभ दिन, नमस्कार।